नमस्ते। अहिलेसम्म नेपालमा विभिन्न कालखण्डमा भीमसेन थापादेखि अहिले पुष्पकमल दाहाल प्रचण्डसम्म जम्मा 38 जना प्रधानमन्त्रीहरू भइसकेका छन्। त्यसमा कुन कुन कालखण्डमा कतिजना भए त भन्दाखेरि राणा शासनदेखि अगाडि भीमसेन थापाबाट गन्दाखेरि 6 जना भए, राणा शासनमा 10 जना भए, 7 सालदेखि 17 सालसम्म 5 जना भए, 17 सालदेखि 46 सालसम्म करिब करिब 30 वर्षमा 6 जना भए, 46देखि अहिलेसम्म 11 जना प्रधानमन्त्रीहरू भइसकेका छन्। अब त्यसमा को को भए त भन्दा राणा शासनभन्दा अगाडिका 6 जना चाहिँ को को थिए त भन्दा भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फत्तेजङ शाह, माधवसिंह थापा गरी 6 जना भए। अब राणा शासनका 10 जना चाहिँ को को थिए भन्दा जङ्गबहादुर राणा, बमबहादुर राणा, रणदीप सिंह, वीर शमशेर राणा, चन्द्र शमशेर राणा, भीम शमशेर राणा, जुद्ध शमशेर राणा, पद्म शमशेर राणा, मोहन शमशेर राणा। यो चाहिँ 7 सालसम्मको नाम भयो। अब 7देखि 17 सालसम्म चाहिँ जनताका छोरा प्रधानमन्त्री भएका थिए। ती को को थिए त भन्दा सबैभन्दा पहिले मातृका प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, डाक्टर केआई सिंह, सुवर्ण शमशेर र बीपी कोइराला 5 जना भएका छन् 7 सालदेखि 17 सालसम्म 10 वर्षको अवधिमा। अब 17 सालदेखि 46 सालसम्म चाहिँ को को भए त 30 वर्ष लगभग भन्दा त्यो पनि यहाँ नाम छ, जम्मा 6 जना प्रधानमन्त्री भएका छन्। अब 6 जना को को थिए भन्दा डाक्टर तुलसी गिरी, सूर्यबहादुर थापा, कीर्तिनिधि विष्ट, नगेन्द्र प्रसाद रिजाल, लोकेन्द्र बहादुर चन्द, मरिचमान सिंह भए। अब 2046 सालदेखि यता 47 साल लगभग भनौँ न, त्यहाँदेखि यता चाहिँ जम्मा 11 जना प्रधानमन्त्री भइसकेका छन्। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देउवा, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई, केपी शर्मा ओली, खिलराज रेग्मी र सुशील कोइराला गरी 11 जना प्रधानमन्त्री भइसकेका छन् यो अवधिमा। अब यसरी हेर्दाखेरि चाहिँ राणा शासनमा जम्मा 4 जना राजाहरूले भोग गरेको देखिन्छ। अब राणा शासन सकिसकेपछि 7 सालदेखि 17 सालसम्म चाहिँ अब बिचमा त्रिभुवन थिए, त्यसपछि महेन्द्रले पनि त्यहाँ सम्हालेका छन्। अब पञ्चायतकालमा महेन्द्रले आफ्नो कार्यकाल र वीरेन्द्रले केही कार्यकाल, अब 46 सालदेखि यता वीरेन्द्र, ज्ञानेन्द्र इत्यादि राजाहरू भएका थिए। यसरी हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ 38 जना प्रधानमन्त्रीहरू भइसकेको इतिहासले बताउँछ। अहिले पनि फेरि अब प्रधानमन्त्री फेरिने अवस्था छ, तर नयाँ आउने सम्भावना छैन। त्यही पुरानै दोहोरिने पुरानै दोहोरिने भइरहेछ। खासै नयाँ अनुहार, युवा अनुहार आउने सम्भावना चाहिँ यहाँ छैन। कुरा के छ भने एकैजना प्रधानमन्त्री 4 पल्ट, 5 पल्ट, 6 पल्ट, 7 पल्ट हुने अवस्था र परिपाटी चाहिँ नेपालमा छ।